नमस्ते, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दलाई आज हामी डुक्पा वेलफेयर एसोसिएसन केन्द्रीय समितिद्वारा आकस्मिक सभा गरी एउटा प्रेस विज्ञप्ति जारी गरिरहेका छौँ। विषय चाहिँ के छ भने आगामी 7 दिसम्बर भारतको स्वतन्त्र सेनानी गागा छिरीङ डुक्पाको 116औं जन्म जयन्ती हामी मनाउने गइरहेका छौँ। स्थान दार्जिलिङ रेलवे स्टेसन छेउ प्रगति भवन, प्रगति सेवा सङ्घ, वार्ड नम्बर 15 मा हामीले मनाइरहेका छौँ र त्यसै विषय लिएर आज हामीले चर्चा परिचर्चा गऱ्यौँ र 116औं गागा छिरीङ जयन्तीको मुख्य अतिथि नगरपालिका अध्यक्ष, दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन छकोरीज्यूलाई हामीले राखेका छौँ भने विशिष्ट अतिथिमा सुके जोरबङ्गलो खण्ड विकास पञ्चायत सभापति सोनम डोमाज्यू हुनुहुन्छ भने त्यस्तै प्रकारले अन्य अतिथिमा नगरपालिकाका कमिसनरहरू हुनुहुन्छ भने एक नम्बरमा पेमा छोडेन लामाज्यू र दोजी डुक्पाज्यूलाई हामीले त्यस दिनका अतिथिहरू राखेका छौँ। र त्यसै दिन हामीले त्यो कार्यक्रम भव्य रूपमा मनाउनेछौँ र यसर्थ हाम्रा 11वटा शाखाका सभापति सचिवहरूलाई पनि आज यही विषयमा हामीले चर्चा परिचर्चा गरेर त्यस दिन सबैको उपस्थिति समयमा नै उपस्थिति दिने हामीले उहाँलाई अनुरोध गरेका छौँ। आइतबारको दिन परेको छ, 7 दिसम्बरको दिन, समय 10:30 बजेको छ। यसर्थ हाम्रो त्यस दिनको हाम्रो कार्यक्रममा गागा छिरीङ जयन्ती बाहेक हाम्रा त्यो फर्स्टको पहिलो कार्यक्रम समाप्त भएपछि दोस्रो चरणको कार्यक्रम हाम्रा डुक्पा वेलफेयर एसोसिएसन केन्द्रीय समितिको आम सभा पनि त्यसै दिनै राखेका छौँ र त्यस दिन आम सभाको सबै सकिएपछि यो पुरानो कमिटीलाई पनि हामी विघटन गरेर नयाँ कमिटी पनि गठन गर्ने भएका छौँ। यसर्थ हामीले आज डुक्पा वेलफेयर एसोसिएसन केन्द्रीय समितिद्वारा सम्पूर्ण पहाडवासीलाई पनि यो जानकारी गराइरहेका छौँ कि 116औं जन्म जयन्ती गागा छिरीङ जयन्तीको जुन चाहिँ जन्म जयन्ती छ त्यस जयन्तीमा हाम्रा डुक्पा वेलफेयर एसोसिएसनका चारैतिर छरेर बसेका सदस्य सदस्यवर्गलाई पनि उपस्थिति भइदिनुहोस् भनी हामी केन्द्रीय समितिद्वारा निवेदन गर्दछौँ। र यसको साथसाथै आगामी दिसम्बर महिनामा हाम्रो डुक्पा समुदायको सोनम लोसुङ 18 तारिकदेखि सुरु भइरहेको छ र 18देखि सुरु भएर 20 तारिक चाहिँ छेची पर्न गएको छ। त्यसको पनि हामी अगावै सोसियल मिडियामा हामी एडहरू हाल्नेछौँ भने आज यो सभामा हामीले यो पनि पास गऱ्यौँ। यसर्थ आगामी 7 दिसम्बर 116औं स्वतन्त्र सेनानी गागा छिरीङ डुक्पाको जयन्तीमा सबै सबै महानुभावलाई उपस्थित भइदिनुहोस् भनी निवेदन गर्दै यो आजको हाम्रो प्रेस विज्ञप्ति पनि हामी यतिमै अन्त गर्न लागिरहेका छौँ। धन्यवाद।